शेर्पा समुदायले आज विभिन्न कार्यक्रम गरी ग्याल्पो ल्होछार पर्व मनाउँदैछन्। लो अर्थात् वर्ष अनि छार अर्थात् नयाँ भनिन्छ। शेर्पा समुदायले यसलाई नयाँ वर्षको रूपमा मनाउँछन्। पर्वको अवसरमा शेर्पा समुदायमा आफ्नो गाउँघर टोलमा रहेका बाटोघाटो तथा पानीका मूलहरूको सरसफाई गर्ने, 9 प्रकारको अन्न मिसाइएको परिकार गुथुक र खाप्से खाने तथा आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत गर्ने परम्परा रहेको छ। पारिवारिक एवं सामाजिक मेलमिलाप अभिवृद्धि गर्ने अवसरका रूपमा यस पर्वलाई लिइन्छ। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदाय लगायत महायान बौद्ध परम्परामा चन्द्रमास गणना गरी फागुन शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नयाँ वर्ष सुरु हुने विश्वाससहित ग्याल्पो ल्होछार मनाइन्छ। स्याब्रु नृत्य, तुङ्ना अर्थात् डम्याङको मधुर धुन र सामूहिक उल्लासले ग्याल्पो ल्होछारलाई अझ अर्थपूर्ण बनाउँछ। नयाँ वर्षका रूपमा मनाइने यो पर्वले नयाँ आशा, उमङ्ग र उल्लास बोकेर समाजमा आपसी प्रेम, भाइचारा, सद्भाव र एकताको भावना अझ सबल बनाउन सहयोग पुग्ने पनि विश्वास छ। यो पर्वले परिवार, मित्रता र समुदाय बीचको सम्बन्धलाई थप घनिष्ठ बनाउँदै सहकार्य र समझदारीको वातावरण सृजना गर्दछ। यस अवसरमा गुम्बा दर्शन, धर्मगुरु र लामाबाट आशीर्वाद प्राप्त गर्ने परम्परा, विशेष परिकार खाप्से, देसिल, गुथुक आदिको स्वाद लिनु र परिवारसँग मिलेर उल्लासपूर्वक समय बिताउनु नेपालीहरूको मौलिक परम्परा हो।